कप्तान रोहित पौडेलको अर्धशतक मद्दतमा आइसिसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले भारतको एमसीए प्रेसिडेन्ट 11सँगको पहिलो अभ्यास टी20 खेल जितेको छ। बिहिबार ब्राबोर्न स्टेडियममा भएको खेलमा नेपालले एमसीए प्रेसिडेन्ट 11लाई 7 विकेटले पराजित गरेको हो। एमसीएले दिएको 143 रनको लक्ष्य नेपालले 17.2 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको हो। कप्तान रोहितले 43 बलमा सर्वाधिक 50 रन बनाएर not out रहे। त्यस्तै ओपनर कुशल भुर्तेलले 21 बलमा 38 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 22 बलमा 28 तथा आसिफ शेखले 17 बलमा 16 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एमसीएले 20 ओभरमा 9 विकेट गुमाएर 142 रन बनाएको थियो। एमसीएका लागि सिद्धार्थ आकरेले सर्वाधिक 28 तथा परीक्षित ओलशंकरले 27 रन बनाए। नेपालका लागि नन्दन यादवले 2 तथा शेरमल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा र कुशल भुर्तेलले 1-1 विकेट लिए। नेपालले यही टोलीसँग शनिबार दोस्रो खेल खेल्नेछ। त्यसपछि नेपालले फेब्रुअरी 3 मा युएई अनि फेब्रुअरी 5 मा क्यानाडासँग चेन्नईमा वार्मअप खेल्नेछ। टी20 विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। नेपालले फेब्रुअरी 8 मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ। नेपालले फेब्रुअरी 12 मा इटाली, फेब्रुअरी 15 मा वेस्ट इन्डिज अनि फेब्रुअरी 17 मा स्कटल्यान्डसँग खेल्नेछ।